युद्ध भइरहेको युवराज पारस जानु पर्थ्यो। आज के हार्ले डेभिडसनमा मात्रै घुमेर हुन्छ? त्यो छोराको अब बारे त धेरै आइसकेको छ युवराज पारसको बारे।
हो, आइसक्यो आइसक्यो।
त्यो व्यक्तिलाई हामीले कसरी चाहिँ चलायौँ होला? त्यो आजसम्म राजाले मलाई अहिलेसम्म चाहिँ राजाकोबाट चाहिँ राज दरबारका पक्षहरूले अहिलेसम्म भनेको छैन। भनेपछि यिनीहरूले चाहिँ के सोच्यो भने ए यिनीहरू चाहिँ होइन भात खान आएको भने हाम्रा चाहिँ के भन्छ यो के भन्छ नोकर जस्तो अथवा के भन्छ त्यो टाइपले मात्रै हेरे जस्तो फिल हुने क्या अहिले चाहिँ।
भात खान आएको। ओके।
जसको लागि हामीले चाहिँ गरिरहेछौँ त्यो पर्छ चाहिँ कहिले पनि सकारात्मक थ्याङ्कफुल किसिमको चाहिँ अहिले कहिले पनि अहिलेसम्म चाहिँ आएको छैन क्या।
भएन। ए,
ओहो you did a good things है भनेसम्म यो at least you try, you guys are trying भन्ने छ।
एटलिस्ट you try भन्ने टाइपको।
हामीले युवराज पारसलाई कर्मनिष्ठ अभियान चलाउँदा यही मूल्य शिक्षा, मौलिक सभ्यता, राष्ट्रिय पहिचान है, वैदिक सनातन अभियानको एउटा मूल मर्म चाहिँ कर्मनिष्ठ अभियान, कर्मनिष्ठ सन्देश भनेर चलाउँदा हामीले उसको छोरालाई होइन, उसको छोराको अब बारे त धेरै आइसकेको छ युवराज पारसको बारे।
हो, आइसक्यो आइसक्यो।
त्यो व्यक्तिलाई हामीले कसरी चाहिँ चलायौँ होला, कसरी चाहिँ त्यत्रो अभियानमा चाहिँ सक्रियता चाहिँ इन्भल्भ गरायौँ होला, जनतासँग नजिक होस् भनेर।
इन्भल्भ गरायो।
अझ त्यो गर्नको लागि है मलाई यो एउटा तिक्तता पनि हो, यो भन्नै पर्छ, जनताले बुझ्नै पर्छ।
ठिक हो।
मेरो बुवा आमा भनेको they are like अहिले 84 भयो। Then that moment my father was like 79 78 years old, my mother is like somehow like भनौँ न त्यो बेला अब 60s 5 60को मिड 7 60s भनौँ न, त्यो रेन्जमा हामीले युवराज पारसलाई यो हाम्रो घर अहिले बसिरहेको घरमा कर्मनिष्ठ अभियान चलाउनु पर्छ, अफिस चलाउनु पर्छ, ल उसलाई चाहिँ यो अफिसको लागि चाहिँ उसलाई राख्नुपर्छ भनेर उसको एउटा क्लासमेटले he spends like भने गर्नु पऱ्यो नि।
60कै रेन्जमा।
अब युवराज जस्तो आउने अफिस चलाउनु भनेपछि बिचराले पैसा पनि अथाह खर्च गरेर मेरो घरलाई रेनोभेट गरेर है गरेर अब उनीहरू अफिस चलाउने। अब हामीले राजनीति नै गर्नुपर्छ, हाम्रो त देश जोगाउने संस्कार संस्कृति होइन, न values and norms, cultures, traditions भन्ने हाम्रो त खास त त्यो जोगाउने हो नि, जगेर्ना गर्ने हो नि। त्यसको लागि चाहिँ हामीले चाहिँ ल गर्नुपर्छ भनेर मेरो बुढा बुवा र मुवालाई कन्भिन्स गरेर हामी त्यो भाडामा बस्नु गयौँ, अर्को घरमा
ए,
भाडामा बस्नु गयौँ। त्यहाँ मेरो त्यत्रो बुढा बुवा आमा यो सानो चाहिँ भतिजा लिएर, यत्रो सानो 2-3 वर्षको भतिजा लिएर त्यो घरमा सिफ्ट हुन हामीलाई कति गाह्रो भयो होला है। यत्रो चाहिँ ठुलो ल्याभिसले बसेको चाहिँ कम्पाउन्डबाट छोडेर गाडी पनि नअट्ने ठाउँमा गएर बस्यौँ है। त्यो बनाएर प्रिपेयर भएपछि युवराज पारसको त्यहाँ नाकमुख देखिएन भयो, आउने होइन। अनि he was like having a good life with the jolly life with the other peoples क्या। म त it's kind of shock to me क्या, ए कस्तो यार हामीले त्यत्रो सेक्रिफाइस गरेको छ यिनीहरूको लागि होइन, मेरो बाउ आमा र त्यत्रो भाइ भतिजालाई सुद्धा त्यस्तो सिफ्ट गरेर बसेको, पछि त बालै छैन। हामीलाई कस्तो गाह्रो भयो होला भाडा तिरेर बस्नलाई।
त्यही हो, त्यही त।
अनि त्यसपछि रातारात मैले पुलिसहरूलाई, मेरो साथीहरूलाई फोन गरेर मैले गुहारेर, यार मलाई त अप्ठ्यारो भयो, पैसा तिर्न पनि गाह्रो हुन्छ नि यार, भाडामा बसिरहेको छ अर्काको घरमा है, त्यसरी त्यो बुङबुङ दिइरहेको त्यो घरकोमा केही काम पनि भएको छैन, कसै पनि भएको छैन।
हो, त्यही हो।
यो के भन्छ यो कोरोनाले लकडाउन भएको थियो नि, लकडाउन पिरियडमा then we shifted. पुलिसलाई फोन गरेर मेरो साथीको कृपाले पुलिसले त्यहाँनिर हामीलाई एस्कर्ट गरेर रात त्यत्रो सामान चाहिँ फेरि ब्याक टु the Mangalman भने जस्तो आफ्नो घरमा आउनु पऱ्यो। त्यही पनि त्यस्तो बुढाबुढी र बच्चालाई लिएर त्यस्तो मोमेन्टमा है, still they are not thankful to us के। तर हामीले राजाले मलाई thank you भन्छ त्यो भन्छ भनेर लाग्यौँ भने देशको लागि होस् केही होस् भनेर लागेको हो नि, देशको लागि केही हुन्छ के हुन्छ केही गर्न सक्नुपर्छ, किनभने हामी नै हो नि त।
गरे नि होइन फेरि।
अघि मैले पनि ए यस्तो देशमा जेसुकै होस्, कस्तो देशमा जन्मियो भनेर म पनि गयो भने के हुन्छ, म जस्ता तमाम व्यक्ति त मेरो इन्फ्लुएन्समा जान सक्छ नि, जान सक्छ कि सक्दैन, किन म त पढे लेखेको, बाहिर पढेर आएको, बाहिर चाहिँ एउटा चाहिँ ऊ भएको भएर आएको व्यक्तित्व हो नि। भनेपछि त्यो किसिमले चाहिँ कहिलेकाहीँ के लाग्छ, के फिल हुन्छ भने यो देशमा चाहिँ हामी मात्रै जागेर हुँदैन रहेछ क्या।
अभियन्ता मात्रै जागेर मूल चुरो कुरा त के हो भने नि, यो देशमा राजा पृथ्वीनारायण शाहले देश बनाउनु एकीकरणको लागि उसले के गर्यो, त्यत्रो चाहिँ आफ्नो चाहिँ त्याग गरेको गरेन, बलिदान गरेको गरेन, तपस्या गरेको गरेन, मोज मस्ती गरेर बस्नु सक्थेन। उसलाई के मतलब अहिलेको जस्तो घाँडो देश बनाइदिनलाई? जस एउटा चाहिँ गोर्खाबाट चाहिँ नेपाल राज्यको चाहिँ परिकल्पना गरेर त आयो नि, हामीलाई नेपाली बन्न बनायो नि। त्यस्तै राजा त्रिभुवनले के पनि गर्यो नि त, उसले पनि त बलिदान गरेर नै त विदेशको भूमिको चाहिँ त्यो लिनु पऱ्यो नि, प्रजातन्त्र ल्याउनु पर्छ भनेर होइन र? त्यस्तै राजा महेन्द्रले पनि एउटा चाहिँ ड्रास्टिक चाहिँ ऊ नलिएको भए के भन्छ,
डिसिजन।
अब यो गर्नुपर्छ निर्णय नगरेको भए आज यो देशमा 30 वर्षसम्मको चाहिँ आज त मैले भन्नु पऱ्यो नि, पञ्चायतकालीनको त्यो राजा महेन्द्रको स्टेप त आजको कम्युनिस्ट नेता र कङ्ग्रेस नेताले बोलिरहेको छ, हामीले त बोल्नु परेको छैन नि, बोलिरहेको छ नि। राजा महेन्द्रकै अस्ति भर्खरको एउटा चाहिँ रिसेन्ट चाहिँ लेटेस्ट इन्टरभ्यू हेर्ने हो भने राजा महेन्द्रको पथमा त हामी हिँडेका छौँ भनेर बोल्यो नि वामदेव गौतम होइन। आजसम्म के गर्यो त, कसले गर्यो त, उसको पथमा हिँडेको छ, हामीले ठुलो कुरो गरेर भयो भनेको छ नि। त्यही कारण यार यो देश बनाउने अभिभार जनताको होइन, त्यसलाई नेतृत्व दिने राजाको पनि हो होइन। उहाँ चाहिँ के गरेर बसिएको छ भन्ने प्रश्न हो कि मेरो। उहाँले चाहिँ के कदम चाल्न सकिबसिन्छ राजा महेन्द्र, एक राजा ज्ञानेन्द्रले, र उहाँको छोराले चाहिँ यो बुझ्न यो देशको स्थिति बुझ्नुपर्छ कि पर्दैन?
त्यही त।
यदि उहाँ यो देशको जनता हो भने, यो भूमिको पुत्र हो भने उनीहरूले पनि बुझ्नु पर्यो भने के लिनु पर्दैन?
रेस्पोन्सिबिलिटी लिइदिनु पऱ्यो जनता मात्रै अब राजा आऊ राजा आऊ भनेर।
राजा हो देश बचाऊ भनेर दङ्ग परेर बसेर मात्रै हो, कसले लिने यसको चाहिँ अभिभार?
त्यही त।
युद्ध भइरहेको युवराज पारस जानु पर्थ्यो। अहिले पहिलाको चाहिँ अवस्था हो भने यो देशको देश देशबिचको युद्ध हुने भयो भने युवराज पारसले कमान्डर इन चिफ भएर चाहिँ त्यसको नेतृत्व लिएर जानुपर्ने थियो।
जानु पऱ्यो।
आज के हार्ले डेभिडसनमा मात्रै घुमेर हुन्छ?
सही।
जानुपर्ने ऊ हो कि होइन?
एकदम।
देशको बारे बुझ्नुपर्ने उसले हो कि होइन? हामीले मात्रै बुझेर हुन्छ? हामीसित त केही छैन नि, न शक्ति छ, न पैसा छ, न सामर्थ्य छ, न सङ्गठन छ।
एटलिस्ट ट्राइङ होइन, हामी त भन्ने टाइपको तपाईँको।
हामीले त ट्राई गरिरहेको छौँ, देशको लागि के होस् भनेर ट्राई गरेको हो नि। उनीहरूले चाहिँ के गर्नु पऱ्यो? उनीहरूले चाहिँ भोज भतेर गर्ने, अनि त्यसपछि आएर चाहिँ म्युजिक बजाएर नाचेर बसेर मात्रै हुन्छ? नाच्न त मलाई नै आउँछ नि, नाच्न त म पनि नाचिरहेको छु। अहिले त मैले भने नि we are partying भनेर होइन, केही गर्नु सकिन्न पार्टिङ गर्ने त।
अब चाहिँ के हो त? अब के हो त दाइ प्लानिङ अब के छ त अब अगाडि लाइफको?
त्यही त भने नि, अब मेरो यत्रो दुखेछु त
दाइले त दुखेछ पोख्नलाई बोला जस्तो भयो यार। तर एटलिस्ट इन्ट्रेस्टिङ कुरा हो जीवन।
होइन त, भले मतलब जनता जाग्नु पर्यो, सरकारमा चाहिँ मात्रै जागेर भएर भनेको के, जनताले देश बुझ्नु पर्यो के, देश मेरो हो बुझ्नु पर्यो होइन।
भएन भएन।
हाम्रो त छँदैछ, मेरो हो भनेर त सबैले चाहिँ स्टेक त लिनु पर्यो नि।
पऱ्यो पऱ्यो।
This is my nation, this is my country भनेर त स्टेक त लिनु पर्यो नि। अनि होइन, मेरो छोराले के, मेरो छोरालाई कस्तो घाँडो देशमा जन्माएछु भयो पठायो भने सबैले पठाउनु सुरु गर्यो भने मेरो छोरालाई जा भन्दा जाँदिनँ भन्छ, ए जे गरे पनि यहीँ गर्ने भन्छ। कहिलेकाहीँ प्राउड फिल हुन्छ क्या, ए मैले त राम्रै शिक्षा दिएछु क्या भने जस्तो। तर भित्र यसो चाहिँ अर्थले च्यापेपछि चाहिँ हावाको शिक्षा दियो कि के जस्तो लाग्छ।
आफैलाई फेरि त्यो हो।